मान्छेहरूले भन्ने गरेका छन् कि यसको संविधान राजतन्त्र, यसको समाधान नेपालमा राजतन्त्र। किन राजतन्त्र? 250 वर्षको राजतन्त्रले के गर्यो? आइरहेका नयाँ पुस्ताले बुझ्ने जरुरी छ। नेपालमा सामन्तवाद कस्तो थियो हाम्रो पुस्तालेसम्म राम्रोसँग अनुभव गरेका छौँ। राम्रोसँग हाम्रा अग्रजहरूले त कति कति खप्नुभयो हामीलाई राम्रो त्यो सबै थाहा नहोला, तर हामी पनि पञ्चायतदेखिका सङ्घर्ष गर्दै आएका मान्छे हुन्, हामीलाई थाहा छ नि। बोल्न पाइँदैन थियो, कुरा गर्न सकिँदैन थियो, जनताहरू आ गर्न पनि सक्दैन थिए। सुकुम्बासीहरू, कमैयाहरू, होइन, थारूहरू, जनजातिहरू, दलितहरूलाई मान्छे पनि गनिँदैन थियो। आज पनि हामी देख्छौँ कि दलितहरूको देउताको नाममा, भगवानको नाममा जनताको घरबास उठीबास बनाइदिने हाम्रो श्रमिक जनताको पीडा पनि हामीलाई राम्रोसँग थाहा छ, जनजातिहरूको पीडा पनि राम्रो थाहा छ। तर यसको हल, यसको समाधान के सामन्तवाद हुन सक्छ? आज हामी हेरिरहेका छौँ नवराज सुवेदी बोल्न पनि गाह्रो गाह्रो, कुर्सीमा उठाउनु पनि अर्कोले राखिदिनु पर्ने मान्छेले नेपालको राजनीतिको समाधान दिन्छु भन्ने यो अनौठो हाँसो लाग्दो कुरा होइन।